हामीले यदि भन्छौँ भने येशू ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको व्यर्थ हो। यदि तपाईँ धर्मी भए, तपाईँ असल र तपाईँ ग्रहण योग्य भइदिएको भए येशू ख्रीष्ट आजभन्दा 2025 साल अगाडि मर्नु पर्थेन, सिम्पल हिसाबमा। र जब येशू ख्रीष्टको मृत्युले त तपाईँको जीवनमा नयाँ आशा लिएर आएको छ, त्यही आशामा आज हामी भेला भएको छौँ। हालेलुया। चारजनाको परिवार घर चलाउनलाई नि श्रीमान श्रीमतीको जतिको एउटा हुन्छ नि बहुमूल्य तपाईँको सरसल्लाह जिम्मेवार हुन्छ, त्यसरी नै यो ठुलो एउटा क्रिस्चियन परिवार चलाउनलाई, यो चर्चलाई म्यानेजमेन्ट गर्नलाई पनि यो त ठुलो परिवार छ। यहाँ कुनै गुरुङ परिवारबाट आएको होला, कुनै छेत्री बाहुन परिवारबाट आएको होला, कुनै विश्वकर्माबाट आएको होला, कुनै मगरबाट आएको होला, विभिन्न घरानाबाट भेला भएर ठुलो घर चलाउनलाई चाहिँ नि धेरै ठुलो भूमिका पर्दछ। हालेलुया। अनि त्यही भएर यो समय चाहिँ मलाई येशू ख्रीष्टले एउटै मात्र परमेश्वरले त मलाई एउटा टपिक दिनुभयो कि क्रिस्चियन घर भनेको के हो। मैले धेरै हिलिङ प्रचार गरेँ। जबसम्म मान्छेले आफूले आफूलाई जुन त्यो वचनले काम गर्छ भन्ने कुरो जब हामी सोच्दैनौँ भने वचन पनि काम छैन। रोमी 9:10 पद, रोमी 10:9 पद भन्दै हामी धेरैचोटि भन्छौँ, दोस्रो कोरिन्थी 5:17 पद भन्छौँ, होइन हामी चाहिँ क्रिस्टमा नयाँ हौँ भन्ने कुरालाई हामी धेरै गर्छौँ। तर जब त्यो वचन हाम्रो जीवनमा एक्टिभेट गर्दैनौँ भने चाहिँ त्यो वचन चाहिँ केही होइन, केही होइन, लेखिएको मात्र एउटा कथा जस्तो मात्र लाग्छ हामीलाई। जब रोमी 9:10 पद अनुसार हामीले येशू ख्रीष्टलाई ग्रहण गर्दै गर्दाखेरि पाएको बेनिफिटलाई वचनद्वारा हामीले उद्धार पायौँ भनेको जस्तै वचनद्वारा क्रिस्टमा पनि हामी नयाँ छौँ, प्रेम गर, होइन हरेक कुरा जब वचनले भन्छ भने त्यो कुरालाई जब हामी ग्रहण गर्छौँ भने चाहिँ अवश्य नै वचनले काम गर्दछ। हालेलुया। आजको टपिक यही नै छ, क्रिस्चियन घर भनेको के हो? किनभने क्रिस्चियन घरमा चाहिँ नि परमेश्वरको उपस्थिति हुन्छ। हामी संसारबाट धेरै अलगिएको जातिहरू हौँ, संसारबाट हामी चुनिएको जाति हौँ, तर हामी संसारसँगै मिलिबस्छौँ। संसारकै परिस्थितिलाई मात्र हामी हेरिबस्छौँ भने येशू ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको व्यर्थ भयो। हेर्नुहोस् है। तर यदि तपाईँ क्रिस्चियन घरानामा हुनुहुन्छ भने, यदि तपाईँ येशू ख्रीष्टको घरमा सरिएको परिवार र तपाईँ येशू ख्रीष्टमा एउटा जरा गाडेको परिवार हो भने त्यहाँ चाहिँ परमेश्वरको जीवित वचनले काम हरेक दिन गर्दछ। त्यो घरमा एउटा हुन्छ नि तपाईँको रुने खालको एक्टिभिटिसहरू हुँदैन, रोगले च्यापेको एक्टिभिटिसहरू हुँदैन, त्यो घरमा अशान्ति हुँदैन। हालेलुया। जब घरमा अशान्ति आउँछ नि, जब तपाईँ घरमा दुःखले कहिले छोड्दैन, जब परिस्थितिको बाटो आइबस्छ भने नि तपाईँले सम्झिनुहोस् कि काहीँ त मैले परमेश्वरलाई दिनुपर्ने प्रायोरिटी घट्दैछ कि। हेर्नुहोस् है, परमेश्वरले के भन्छ? थाकेको र बोझले दबेको म आऊ, म तिमीलाई विश्राम दिन्छु। त्यो विश्राम चाहिँ आज कहाँ छ त? तपाईँको घरानामा किन छैन त्यो विश्राम? तपाईँको परिवारमा किन छैन त्यो विश्राम? वचनले त भनेको छ त, येशू ख्रीष्ट स्वयंले भनेको छ त। सबै किसिममा थाकेको, बोझले दबेको, समाजले घृणा गरेको, एकअर्कामा नबुझ्ने व्यक्ति चाहिँ मोकोमा आऊ भनेर यीशुले त एउटा मण्डलीलाई पनि तोकिएको छ, येशू ख्रीष्टको घरमा आऊ है भन्न खोजेको। तर आज त्यही परिस्थितिमा हामी किन अड्किबस्छौँ? खोइ त एउटा क्रिस्चियन इसाई जीवनको एउटा असल परमेश्वरप्रतिको गवाई खोइ त? कुनै पनि घरमा बाबुआमा जहिले लडिबस्छ भने त्यहाँनिर छोराछोरी असुरक्षित हुन्छ। कुनै पनि घरमा, मेरै घरमा पनि मेरो श्रीमती र म लडिबस्यौँ, बाजिबस्यौँ भने मेरो छोराछोरी असुरक्षित महसुस गर्दछ उनीहरूले। त्यस्तै गरी येशू ख्रीष्ट पनि हाम्रो निम्ति मर्नुभयो। उहाँ चाहिँ प्रेमको योग्यको हुनुहुन्छ, उहाँ हाम्रो जीवनको सबै स्रोत हुनुहुन्छ, र पनि उहाँ हाम्रो निम्ति मर्नुभयो, उहाँद्वारा हामीले उद्धार पायौँ, सबै कुरो उहाँद्वारा पायौँ, र पनि हामीले नपाएको जस्तो हाम्रो जीवनमा हुँदैछ। प्रेम सुकेको छ, वास्ता गर्ने कुराहरू मरेर गएको छ, प्रस्पेरिटीमा हामी जिउन सकेको छैनौँ भने नि स्टिल हामी संसारकै सम्झौतामा छौँ। हेर्नुहोस् है, आज म ठुलो कुरा गर्दिनँ, आज म ठुलो कुरा गर्दिनँ। मैले धेरैचोटि यीशुको जीवित वचनलाई लिएर आएँ। तपाईँको वचनमा चाहिँ सबै कुरा किसिमको तपाईँको जीवनहरू छ, परमेश्वरले गर्नुभएको सबै कामहरू हामी भन्दै धेरैचोटि बोलेँ, तर यो समय मलाई प्रभुले दिनुभयो कि क्रिस्चियन घर भनेको के हो। क्रिस्चियन घर भनेको संसारको धाँचोदेखि धेरै हामी अलग्गिने कुराहरू। हालेलुया। जब जब हामी संसारको धाँचोमा अडिन्छौँ भने नि हामीमा धेरै तपाईँको परमेश्वरको वचनमा हामी अडेको हुँदैनौँ। कति समय हामी जगलाई देख्न सक्दैनौँ। परमेश्वर चाहिँ हाम्रो जीवनको जग हो। मान्छेले देख्दा मलाई देख्छ, म कहीँ गएर बेविचारमा डुबेँ भने, म कहीँ गएर कुनै पनि मण्डलीमा गएर मैले खराब कुरा बोलेँ भने, म कुनै पनि घरानामा गएर मैले कसैले कन्डेमनेसन गरेर बोलेँ भने मेरो जग चाहिँ यीशु क्रिस्ट हो भन्ने कुरा म आज बिर्सिरहेको हुन्छु। तर जगले चाहिँ नि जहिले पनि कुनै न कुनै कुरालाई देखाउने काम गर्छ क्या। यीशु क्रिस्टको मृत्युले गर्दाखेरि आज मलाई यहाँ देखाउन सक्नुभयो यीशु क्रिस्टले, पास्टर नथानेललाई यीशु क्रिस्टले देखाउन सक्नुभयो। हालेलुया। जग देखिँदैन, तर परमेश्वरको जीवित वचन त्यहाँ आज ऐना झैँ तपाईँ र हाम्रो बिचमा ल्याइदिएको छ। हालेलुया। आज म चङ्गैको कुरा गर्दिनँ, आज म रोग बिमारको कुरा गर्दिनँ, तर असल परिवारले चाहिँ जहिले पनि परमेश्वरलाई सम्झिनु पर्दछ। हालेलुया। किनभने आज तपाईँ यहाँ हुनुहुन्छ, परमेश्वरको कृपा नभए त तपाईँ यहाँ हुनुहुन्थेन सिधै भन्दा। अनि आज धेरै धेरै कुरा गर्छौँ हामी, तर कति समय हामी संसारकै कुराले हामीलाई थिचेको हुन्छ। धेरै ठाउँ छ संसारदेखि अलग बस्ने पदहरू यहाँ धेरै मैले लिएर आएको छु, तर म त्यो सबै छुँदिनँ। भोलि के खाउँला, लाउँला, पिउँलादेखि लगेर संसारको कुरा वास्तै नगरौँ भन्दा पनि स्टिल हाम्रो माइन्डसेटमा चाहिँ वचनले के भन्यो होइन, तर वचनको विरुद्धमा हामी उठिरहेका छौँ। वचनले भन्छ फिक्री नगर, तर आज हामी फिक्री गर्छौँ भने हामी अटेरी हो। सिधै भन्दा रातो ट्राफिक लाइट बल्दै गर्दा नि गाडी चट्टै चट कटाउने मान्छे छ भने त्यो धेरैचोटि असुरक्षित हुन्छ। तपाईँको जीवनमा पनि परमेश्वरको वचनले प्रेम गर भन्दैछ र तपाईँ गर्नुहुन्न भने तपाईँ डेन्जर जोनमा हुनुहुन्छ। यो ट्रु हो। परमेश्वरले क्षमा दे भन्छ, तर तपाईँ क्षमा दिनु सक्नुहुन्न भने तपाईँले रेड लाइटमा तपाईँ गाडी कुदाउँदै हुनुहुन्छ, तपाईँ डेन्जर जोनमा हुनुहुन्छ, सिम्पल भाषामा हो भने। र परमेश्वरको वचन एकचोटि लेखियो सदाको लागि। क्षमा तपाईँलाई कसैले चित्त दुखाएको छ, क्रिस्चियन घरकै कुरा गर्दैछु है म, कसैले तपाईँलाई रिस उठाएको छ, क्षमा दिन सकेको छैन, क्षमा दिनुहोस्। क्षमा दिनु भनेको सँगै गाँसेर हिँड्नु होइन, क्षमा दिनुहोस्, अलग बसेर डिस्टेन्स राखेर पनि तपाईँले प्रभुको के भन्छ प्रतिज्ञालाई पुरा गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, धेरैचोटि कसै व्यक्ति रेड लाइटमा कटाउने व्यक्ति हुनुहुन्छ भने त्यो दिन एक दिन अवश्य नै एक्सिडेन्टमा चाहिँ पर्छ। एक दिनको आँखा छल्ला, दुई दिनको छल्ला। त्यस्तो परमेश्वरको वचनले पनि क्लियर गरेको छ, कसैको आँखा नछलोस् भनेर क्लियर गरिदिएको छ। परमेश्वरमा क्षमा दिने लिने र प्रेमको कुराहरू धेरै लेखिएको छ। आज त्यो गर्न हामी सक्दैनौँ भने चाहिँ हामी डेन्जर जोनमा छौँ। एक दिन हामी ठुलो चुनौतीमा पर्छौँ। मृत्युपछि पनि हामीले परमेश्वरसँग बोल्ने कुनै पनि आधारहरू हुँदैन। हेर्नुहोस् है, त्यो समयमा प्रभुले भन्न सक्छ तपाईँलाई, अहिले त रेड लाइटमा धेरैचोटि कटाइस् नि, एकचोटिको क्षमा हुन्छ, दुईचोटिको हुन्छ, तर बारम्बार रातोमा हामी कटाउँछौँ भने एक दिन अवश्य नै हामी चुनौतीको बाटोमा पर्दछौँ। हालेलुया। रोमी 12:2 भन्छ, यति स्लाइडमा हुनुहुन्छ भने यहाँ धेरै राम्रो मलाई लाग्छ, यो संसारको ढाँचामा नचल, तर आफ्नो मनलाई नयाँ भई पूर्ण रूपले परिवर्तन हौ। हिजो यीशु क्रिस्टलाई पाउनुभन्दा अगाडि पनि तपाईँको स्वभाव त्यही नै छ। यीशु क्रिस्टलाई पाइसकेर पनि तपाईँ कुनै पनि परिवर्तन छैन भने तपाईँ आज चर्चको मेम्बर मात्र हो। Just like any member of Spirit of Joy church अथवा फल्ना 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 चर्च। हेर्नुहोस् है, कुनै पनि चर्चको तपाईँ मेम्बर मात्र हो। अनि यहाँ मुनि भन्छ आफ्नो मनलाई, तर आफ्नो मनलाई नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भन्छ। किनभने हामीलाई परिवर्तन गर्ने क्षमता र क्यापासिटी चाहिँ परमेश्वरको वचन बाहेक केहीमा छैन। हालेलुया। कसै व्यक्तिले हामीलाई इमोसनमा ल्याएर हामीलाई परिवर्तन गर्न सक्छ भने केही सीमितको लागि मात्र हुन्छ। र जब परमेश्वरको वचनद्वारा तपाईँको जीवनमा चाहिँ कुनै पनि परिवर्तनहरू आउँछ भने त्यो चाहिँ अनन्तकालसम्म हुन्छ। हालेलुया। सबै कुरो बितेर जान्छ तपाईँको जीवनबाट, तर परमेश्वरको जीवित वचन कहिले पनि बित्दैन। यो कुरालाई हामी सिरियसनेसमा जाउँ। यो कुरालाई हामीले साँच्चीकै परमेश्वर जीवितै हुनुहुन्छ र परमेश्वरले जुन भन्नुभएको वचनलाई म ग्रहण चाहिँ गर्छु भनेर हामी जब हामी गर्छौँ भने नि मलाई परिवर्तन गर्ने परमेश्वरले तपाईँलाई पनि अवश्य गर्छ। साधारण भाषा भने। हालेलुया। अनि म भन्छु संसारको ढाँचामा हामी नचलौँ। संसारले धेरै च्यालेन्जिङ गर्छ, अरूले धेरै कुरा कमाउँदै गर्दै क्रिस्चियन घरमा परीक्षाहरू आउनु थाल्छ, ओहो यसले यसो गर्न थाल्यो, कति छिटो प्रस्पेरिटीमा जानु थाल्यो, कति धेरै यो उन्नतिमा गयो, म त किन भनेर सङ्गति छोडेर पनि आज कमाउनु जान्छ। त्यो क्रिस्चियन घरको असल जग होइन। तर परमेश्वरले भन्छ मनलाई त परिवर्तन गरेर भनेको छ। तैँले जबलाई जागिरलाई परिवर्तन गरेर सेवा सङ्गति नै नआइज भनेको छैन। र जब हामी मनमा लुसिफरको कथामा जोड्न चाहन्छु, लुसिफरले सोच्यो मात्र मनमा, उसले बोलेन, उसले कसलाई गएर भनेन पनि, तर लुसिफरले मनमा सोच्दा मात्र पनि ऊ नरकमा झरेको छ। 12 वर्षसम्म रगत बग्ने स्त्रीले पनि सोच्यो मात्र, कल्पना मात्र गर्यो। हेर्नुहोस् है, बोल्नु पर्दैन, पाप गर्नु पर्दैन, अहिले सोच्यो मात्र म यीशुको वस्त्र छोएँ भने मात्र म चङ्गाई हुन्छु। आज हरेक क्रिस्चियनको घरमा नि यो खालको कन्सेप्ट हाम्रो मनमा हुनुपर्छ, हाम्रो विचार हाम्रो मस्तिष्कमा हुनुपर्छ। हामीले बोल्नु पर्दैन, तर हामी सोच्यौँ भने मात्र पनि हामी होइन कुन कुरोको आवश्यकता छ हाम्रो जीवनमा, त्यो परमेश्वरले अलरेडी फिलफुल गरिदिनु भएको छ हाम्रो निम्ति। हालेलुया। अनि म त्यही भन्छु, कति समय हाम्रो जीवनमा होला गाह्रो परिस्थिति होला, तर पनि हामीले बिर्सिनु पर्यो कि म क्रिस्चियन घरमा सरेको व्यक्ति हो। हेर्नुहोस् है, म खोलाको किनारमा रोपिएको, जहिले हरियो। मैले हिजो भान्जासँग कुरा गरिरहेको थिएँ, यस्तो यस्तो हुन्छ अरे तपाईँको एउटा बिउको यस्तो धेरै पावर हुन्छ अरे, बाह्रै मास फल्ने बिउले पनि नि असल जमिन भेट्दाखेरि, हेर्नुहोस् है, बाह्रै मास फल्ने बिउले पनि असल जमिन भेटेर गमलामा रोप्यो भने पनि केही समयसम्म त्यो बाह्रै मास फल्ने उसँग क्षमता छ भने पनि जब उसलाई गाइडिङ हुँदैन, जब उसलाई केयरिङ हुँदैन भने त्यो बाह्रै मास फल्ने फलले पनि फल्दैन भनेर मैले कुरा गरिरहेको थिएँ क्या। अनि हरेक मान्छेसँग परमेश्वरले एक एकवटा तपाईँहरूको जीवन बिउ लगाइदिएको छ, जुन बिउद्वारा चाहिँ आज तपाईँको परिवार बाँच्नु पर्दछ। क्रिस्चियन घरानाको कुरा गर्दैछु, हामी संसारको होइन, तर पनि हामी संसारमा जिउँछौँ, ट्राभल चाहिँ गर्छौँ, संसारमा सबै फिलफुल हामी परमेश्वरकै कुरा गर्नलाई। हालेलुया। कति समय हामीलाई गाह्रो लाग्छ त्यो कुराहरू। र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जान्न सक भन्छ। परमेश्वरको इच्छा एउटै हो। हेर्नुहोस् है, परमेश्वरको इच्छा एउटालाई म आज तपाईँहरूको माझमा चाबी खोल्दछु। हेर्नुहोस् है, घाम अस्ताउनुभन्दा अगाडि क्षमा दिने लिनेमा अगाडि हुनुपर्छ। खोइ आज हामीले मानेको क्रिस्चियन घरानाको छिमेकीलाई प्रेम गर्न, आफूमा भएको असल असल कुरा लगेर बाँड्न, सिर्फ यही मात्र हामीले एक्टिभेट गऱ्यौँ भने पनि हामी ठुल्ठुलो हिलिङ क्रुसेडमा जानु पर्दैन। यहाँ हामी धेरै समय गीत गाउँछौँ, कराउँछौँ, परमेश्वरको वचन हामी सुन्छौँ, तर हाम्रो मनलाई हामी कहिले परिवर्तन गर्ने? कतिको 10 वर्ष भयो होला, कतिको 20 वर्ष, कुनै भर्खर कलिलो विश्वासी होला। यहाँ त बाइबलको वचनले त्यही नै भन्छ, तर आफ्नो मनलाई पूर्णसँग परिवर्तन गर्नु पर्यो हाम्रो मनलाई। सङ्गत परिवर्तन होइन, चर्च परिवर्तन। आज त चर्च परिवर्तन गर्छ मान्छेले, तर मनलाई चाहिँ कहिल्यै परिवर्तन गर्न सक्दैन। जुन मन चाहिँ परमेश्वरले कुरा गर्दै हुनुहुन्छ, आफ्नो मनलाई नयाँ रूपले परिवर्तन भइकन परमेश्वरको इच्छा बुझ्ने हृदयको कुरा गर्दैछ। तर आज इच्छा चाहिँ मान्छेको बुझ्नलाई मण्डली फेरिरहेको छ मान्छेले। यो पास्टरले भएन, यो मण्डलीले मलाई बुझेन। पहिले आफ्नो मनलाई परिवर्तन गर्नु, सबैले बुझ्छ। यसले मलाई प्रेम गर्दैन, पहिले मनलाई परिवर्तन गरेर आफूले प्रेम गर्न थाल्नु। यसले मलाई क्षमा दिनै सक्दैन, पहिले आफूले क्षमा दिएर देख। यही परिवर्तन परमेश्वरले चाहनु भएको। ठुल्ठुलो भिड, सङ्गत हुन्छ नि, साथीभाइ परिवर्तन गर भनेको छैन बाइबलले। आफ्नो मनलाई जब हामी असलसँग परिवर्तन गर्ने योजना गर्छौँ भने त्यो चाहिँ परमेश्वरको धार्मिकतालाई पुरा हुँदछ। हालेलुया। अनि एउटा कुरा हामीले बुझ्नुपर्ने के छ भने, हिजो हामी संसारमा थियौँ, हिजो हामी पापी थियौँ, हिजो हामी तपाईँको देवी देवता ढुङ्गामुढा सबै कुराहरू हामी पुज्थ्यौँ। र जब दोस्रो कोरिन्थी 5:17 पद अनुसार सारिएको मात्र होइन, हेर्नुहोस् है, हामी त नयाँ गरेर परमेश्वरमा जन्मिएका जातिहरू। हालेलुया। दोस्रो कोरिन्थी 5:17 पदले त के भन्छ भने, यसकारण कोही क्रिस्टमा छ भने, आज तपाईँ हामी क्रिस्टमा छौँ। हेर्नुहोस् है, क्रिस्टमा छौँ। यसकारण कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टिले जहिले पनि नयाँ पाइलाहरू चाल्दछ। हिजो तपाईँ यहाँ मैले अघि रोमीको पदमा हेरेँ, हामी संसारकै ढाँचामा थियौँ, मनलाई परिवर्तन गर्नलाई कति गाह्रो हुन्थ्यो, बरु सङ्गतै परिवर्तन गरिदिन्थ्यौँ, मनलाई परिवर्तन गर्न हामी सक्दैनौँ।
हेर्नुहोस् है, अब बरु म सङ्गतै परिवर्तन गरिदिन्छु, म मनलाई परिवर्तन गर्दिनँ भन्छ। त्यो चाहिँ परमेश्वरको विरुद्धमा बोलेको जत्तिकै हो। परमेश्वरले सिम्पल भाषामा भन्नुभएको छ, हेर्नुहोस् है, प्रेम गर्नेले प्रेमै गर्छस् भने तँलाई के चाहिँ भयो फाइदा? र यदि कसैले तँलाई प्रेम गर्दैन भने त्यो व्यक्तिलाई प्रेम गर्नु त परमेश्वरको इच्छा पुरा हो। त्यो तपाईँको असल क्रिस्चियन घरानाले गर्न सक्छ। हेर्नुहोस् है, खराबीको निम्ति खराबी नगर, सिम्पल छ परमेश्वरको वचन। तर कहिले हामी लागू गर्ने? जब हामी यो कुराहरू लागू गर्छौँ भने मनलाई हामी परिवर्तन गर्छौँ, संसारको ढाँचाबाट हामी अलग चल्दछौँ। हालेलुया। अनि दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त नयाँ सृष्टि हो भन्छ, पुरानो बिति गयो भन्छ। हेर्नुहोस् है, पुरानो बिति गयो भन्छ, पुरानो स्वभावहरू बिति गयो, क्रुसमा टाँगिए हाम्रो निम्ति। 2025 साल अगाडि येशू ख्रीष्ट हाम्रो निम्ति बलि हुनुभयो। हेर्नुहोस् है, म क्रिस्चियन घरानाको कुरा गर्छु। आज हामी असल घरमा छौँ, परमेश्वरको हामी धार्मिकतामा छौँ, रै पनि हाम्रो स्वभाव र हाम्रो हृदय चाहिँ आज पुरानै विचारमा छ, पुरानै तपाईँको मानसिकता सोचाइहरूमा छ। हालेलुया। अनि यहाँ भन्छ, अनि यहाँ मुनि आएर हामी हेर्न सक्छौँ, पुरानो बिति गएको छ, हेर हेर नयाँ आएको छ, यो सबै परमेश्वरबाट हो। आज तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ। यो कसै व्यक्तिले तपाईँलाई इमोसनल गरेर म तँलाई उद्धार दिन्छु, म तँलाई यो यो ठाउँमा लगिदिन्छु, म तँलाई यसो गरिदिन्छु भनेर उहाँहरूले चाहिँ कुनै पनि ब्ल्याकमेल गरेर त उद्धार ल्याउन सक्दैन। तर परमेश्वरले यहाँ भनिरहनु भएको छ, यहाँ वचनले के भन्छ भने अब सबै पुरानो त बितिसकेको छ। हिजो तपाईँ उद्धार पाउनलाई, हिजो तपाईँ चङ्गाइ हुनलाई, हिजो तपाईँ कसै न कसैको लागि केही न केही आशा बोकेर तपाईँ कुनै न कुनै स्थानमा जानुहुन्थ्यो, तर आज त्यो आशा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। हालेलुया। धेरैचोटि हामी इसाई परिवारले, क्रिस्चियन घरले धेरैचोटि हामी बुझ्न सक्दैनौँ यो कुराहरू। जब हामी बुझ्छौँ म परमेश्वरमा सारिएको व्यक्ति हो, म क्रिस्टमा नयाँ सृष्टि हो, मेरो पुरानो स्वभावहरू बितेर गएको छ भन्ने जब लाग्छ भने नि सबै कुरो परिवर्तन गर्ने त्यो परमेश्वर मात्र हुनुहुन्छ। किनभने हिजोको ब्याक टु मैले मेरो जीवन हेरेँ भने पनि मलाई डर लाग्छ क्या सिधै भन्दा। र जब परमेश्वरको वचनलाई मैले माने, सिरियसनेसमा गएँ नि, मेरो जीवन उद्धारबाट सुरु भयो। जब मुखले मैले उद्धारको कुराहरूलाई रिसिभ गरेँ, त्यहाँदेखि परमेश्वरले, म चाहिँ भन्छु मलाई परिवर्तन गर्ने परमेश्वरले अवश्य तपाईँलाई पनि गर्छ। म तपाईँको बाउ, मेरो बुवा, मेरो आमा, म त तपाईँको प्रेम त नबुझेको मान्छे, सिधै भन्दा प्रेम भन्ने कुरो नबुझेको। म त तपाईँको मैले मेरो जन्म दिने बाउलाई पनि तपाईँको अलमोस्ट म 31 इयर्स लागेँ। मैले सबैभन्दा लामो समय मेरो बाउसँग क्वालिटी टाइम बिताएको भनेको मेरो अल लाइफमा मेरो 4 दिन मात्र हो। 4 दिन मात्र, 4 दिन भनेको मैले प्रेमको भाषा मात्र नबुझ्ने मान्छे हो, कहिल्यै प्रेमको भाषा नबुझ्ने, कसैले म बुझ्नै सक्थिनँ, त्यस्तो परिवारमा म हुर्केको। जहाँ चाहिँ मेरो, मैले भने नि, मैले मेरो बाउ 31 वर्षमा पुग्दा मसँग 4 दिन मात्र जीवनकालभरि मसँग बिताएको। आज तपाईँ त आफ्नै घरानामा हुर्किनु भएको छ, आफ्नै बाउको काखमा छ, आफ्नै मण्डलीको पास्टरको शिक्षामा हुनुहुन्छ। आज तपाईँले प्रेम बुझ्नु भएन भने कसले बुझ्छ? क्रिस्चियन घरानाको कुरा गर्दैछु, जहाँ चाहिँ येशू क्रिस्ट स्वयं तपाईँको निम्ति मर्नु भएको थियो ताकि तपाईँले उद्धार पाउनुहोस्, होइन? तपाईँको जीवनमा परमेश्वरको हरेक कुराहरू पुरा होस्। मैले भने मैले त कहिले पनि प्रेम त मैले नबुझेको पनि हो, सिधै भन्दा कहिल्यै नबुझेको। जब प्रभुमा आएँ अनि मात्र मैले प्रेम बुझ्न थालेँ, त्यस्तो हो। अनि कति समय हामीलाई लाग्छ कि यसले त अलरेडी बुझेको छ होला, मैले 31 वर्षसम्म भने मैले विवाह गरेर जब झन् श्रीमतीलाई नै तबसम्म मैले प्रेम त बुझेकै थिइनँ, मलाई मतलबै राख्थेन। र जब सेवा सङ्गति जिम्मेवारले लाँदै गर्दा प्रेमको परिवेशहरू बुझ्न मैले सकेँ भने त्यही परमेश्वरले तपाईँलाई पनि बुझाउन सक्छ भन्ने एउटा मेरो कन्टेन्ट हो। हालेलुया। त्यही भएर परमेश्वरले त हरेक कुरालाई सङ्गत परिवर्तन होइन, परिवार परिवर्तन होइन, तर मेरो त हृदय परिवर्तन गर्नुभएको छ। अनि त्यस्तै तपाईँलाई पनि परमेश्वरले नि हृदय परिवर्तन गर्नु भएको छ पक्का म विश्वास गर्दछु। हालेलुया। अनि यहाँनिर हामी सरसरी हेर्न सक्छौँ। यहाँ मुनि मैले पद लिएर आएको छु, समयलाई पनि म धेरै मध्यनजर राख्छु। पहिलो थेसलोनिकी 5:14, 15 र यसलाई स्किप गरेर म 18 पनि पढ्नेछु। भाइ हो, हामी तिमीहरूलाई अर्थी दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ। कति समय बुझ्दैन क्या, मण्डलीले बुझ्दैन, तिमी यीशु ख्रीष्टमा बाँचिएको मान्छे हो, तिमी नयाँ सृष्टि हो भन्दा पनि अटेरी गर्छ। म सङ्गति त जान्छु, भ्याउँदा म सङ्गति जान्छु, तर पनि मनलाई परिवर्तन छैन। अघि रोमीको पुस्तकमा हामीले हेऱ्यौँ, आफ्नो मनलाई पूर्ण रूपले परिवर्तन गरेर बसाइ पनि सर्यौँ। दोस्रो कोरिन्थी 5:17 पद अनुसार प्रभु यीशु ख्रीष्टमा बसाइ पनि सर्यौँ। बसाइ सरिसकेपछि चाहिँ चेतावनी मात्र हामी दिन्छौँ होइन। अनि यहाँ मुनि आएर हेर्छौँ हामी हरेस खानेहरूलाई होइन, यहाँ मुनि हेर्न सक्छौँ, अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलास देऊ, कमजोरीहरूलाई मद्दत गर। आज हामी कमजोरीहरूलाई त मद्दत गर्ने कुराहरू त सकियो। हिजो हामी ग्रहणयोग्य नहुँदा, हामी कुनै पनि यीशु ख्रीष्टमा आशै नहुँदाखेरि परमेश्वरले हामीमा आशा देख्नुभयो। हामी पापी छँदै, हामी घिनलाग्दो हुँदै उहाँले हामीलाई योग्यको देख्नुभयो। हालेलुया। त्यस्तै गरी आज हामी क्रिस्चियन घरानाले, क्रिस्चियन परिवारले पनि यीशुलाई मध्यनजर राखेर परमेश्वरको वचनलाई पक्रेर हामी यो कुराहरूलाई हामीले राम्रोसँग हेर्न सक्छौँ। कमजोरीहरूलाई मद्दत गर। धेरै कमजोरी छन् चर्चहरूमा। आज क्रिस्चियन परिवारले कमजोरीहरूलाई उठाउने कुराहरू बिर्सेको छ। हेर्नुहोस् है, धेरै यो कमजोरी व्यक्तिहरूलाई उठाउनु भनेको पनि नि परमेश्वरको प्रेममा हामी असलसँग अपग्रेड हुने कुराहरूलाई पनि हामी यहाँ हेर्न सक्दछौँ। हालेलुया। मद्दत भन्ने कुरा धेरै नै असल कुरा। कुनै पनि कुरा एक्लैले उचाल्न सक्दैन भने त्यसलाई मद्दत गर्नु भनेको ठुलो क्रेडिट हामीमा आउँदछ। हालेलुया। त्यसै गरी हामी इसाईले गर्नुपर्ने कमजोरीहरूलाई मद्दत गर्नुपर्ने कुराहरूमा पनि हामी थाक्नु हुँदैन। हालेलुया। जब हामी कमजोरीहरूलाई मद्दत गर्दैनौँ भने उनीहरू आफ्नो खुट्टामा कति समय आफै उठ्न सक्दैन। हेर्नुहोस् है, क्रिस्चियन घरानामा धेरै त्यस्तो समस्याहरू छ। यहाँ त्यहाँ भन्दा पनि आजको वचनले चाहिँ वास्तवमा मेरै लागि मलाई काम गरेछ प्रभु भनेर पनि मैले प्रार्थना सहित आएको। तपाईँलाई परिवर्तन गर्छ गर्दैन I don't know, तर यो वचनले त मलाई परिवर्तन गर्छ। रोमीको पुस्तक हेर्दै गर्दा म कस्तो लाग्यो क्या, ओहो, मैले साथी कति समय मान्छेले साथीभाइ सङ्गत होइन फेर्छ, हरेक योसँग मिलेन, धाँचो मिलेन, यो मिलेन, साथीभाइ सङ्गत होइन। तर परमेश्वरले कति मजाले भनेको छ, आफ्नो मनलाई कठोर बनाएर तपाईँले हजारौँ मित्र फेर्नुहोस् न, त्यो केही हुनेवाला छैन। र जब मनलाई तपाईँले परिवर्तन गर्नुहुन्छ भने त्यहाँ त्यो परमेश्वरको बलावटलाई पनि पुरा हुन्छ। हालेलुया। अनि त्यसै सबैसँग सहनशीलता देखाऊ, या यात्रा कसैले खराबीको बदला खराबी नगरोस्, तर एउटाले अर्कोलाई सबैसँग सधैँ भलाइ नै गर्ने चेष्टा गर भनेछ। हालेलुया। कति समय हामी भलाइको निम्ति भलाइ गर्न त केही लाग्दैन। मैले कसैलाई you're my best friend भनिदियो भने उसले मलाई ओके you to भन्नु केही छैन, तर यो त मेरो एनिमी हो, म यसलाई प्रेम गर्दैछु भन्दाखेरि उताको रियाक्सनलाई हामी हेर्छौँ, तर हामी प्रेम गर्ने यो कुराहरूमा कहिले जान्दैनौँ। हालेलुया। अनि यो चाहिँ हाम्रो इसाई परिवारमा धेरै आवश्यकता छ। म बारम्बार एउटै मात्र कुरालाई कन्टेन्ट गर्छु। रोमीको पुस्तकलाई अहिले पनि मैले प्रचार यहाँ गरिरहेको छु, तर रोमीको पुस्तकलाई मलाई रियलाइज भइरहेको छ। तपाईँले सङ्गत परिवर्तन होइन, हृदय परिवर्तन गर्नुहोस्। सिम्पल, सङ्गत परिवर्तन होइन। धेरै मान्छेले सङ्गत परिवर्तन गर्छ, योसँग मेरो विचार मिल्दैन भन्छ, तर परमेश्वरको वचनसँग त विचार मिलाउनुहोस् न, त्यहाँ चाहिँ तपाईँको लागि धेरै राम्रो कुरा छ। हालेलुया। खराबीको निम्ति खराबी नगर भन्छ। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि क्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यो नै हो। जब हामी एउटा क्रिस्चियन घरानाले परमेश्वरको इच्छालाई बुझ्दैनौँ भने हामी तपाईँको नि केही न केही तपाईँको कामै बिनाको जस्तो हुन्छ। तर जब हामी परमेश्वरको वचनलाई हामी ग्रहण गरेर परमेश्वरको वचन त साँच्चीकै नै हाम्रै लागि हो भनेर जब हामी त्यो कुरालाई सोच्छौँ भने अवश्य नै क्रिस्चियन घराना सुन्दर चाहिँ हुँदछ। हालेलुया। जब जब हामी यो कुरालाई यो एउटा क्रिस्चियन घरानामा हामी आउँदै गर्दा कति समय लाग्छ कि ओ होइन, यो वचन त मेरो लागि होइन होला, आज यो वचन सबैको लागि, जतिजनाले भन्नुहुन्छ यो मेरो लागि होइन होला, यो त फल्नाको लागि, मेरो छेउमा बस्ने साथीको लागि भन्छ भने यो सबैभन्दा पहिले आज मेरै लागि हो भनेर तपाईँले ग्रहण गर्नुपर्छ। तपाईँको हृदयलाई परिवर्तन गर्नुहोस्, दुश्मनलाई तपाईँले प्रेम गर्न सक्नुहुन्छ। तपाईँको हृदयलाई परिवर्तन गर्नुहोस्, नसक्ने मान्छेलाई तपाईँले गएर सहायता गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, हृदय परिवर्तन गरौँ, मित्रता होइन, हृदय परिवर्तन गरौँ। किनभने जब हामी हृदय परिवर्तन गर्छौँ भने चाहिँ परमेश्वरको इच्छा पनि त्यहाँ पुरा हुने गर्दछ। हालेलुया। मैले एउटा यहाँ कविको भनाइलाई पनि लिएर आएको थिएँ, किनभने यहाँ मैले हेरिरहेको थिएँ। एकजना कविले एकपटक भनेको थिए अरे, के भनेको थिए भन्दा यो क्रिस्चियन घरानाकै कथा आएको छ। घर त्यस्तो हो जहाँ हृदय हुन्छ। आज तपाईँ हामी क्रिस्चियन घरानामा चाहिँ छौँ। मैले सुरुमा रोमीको पुस्तकलाई मैले हेर्दै गर्दा हृदयको कुरा ल्याएँ र आज यो 45 मिनटको समयमा मैले प्रचार गर्दा पनि हृदयको कुरालाई मैले छोइरहेको छु। जहाँ हृदय हुँदैन त्यहाँ घर हुँदैन भनेको, जहाँ प्रेम छैन त्यो घर होइन। जहाँ तपाईँको जहिले लडाइँ र समस्या मात्र हुन्छ त्यो घर होइन। जहाँ चाहिँ तपाईँलाई कहीँ जहिले पनि अशान्तिको फिल हुन्छ त्यो घर होइन। जहाँ बन्धन छ त्यो स्वतन्त्र हुँदै होइन। तपाईँ झेलमा बसेर बाहिरको कुरा देख्न सक्नुहुन्न। हालेलुया। किनभने अघि मैले भने चाहिँ माछा चाहिँ पानीमा रहनु चाहिँ फ्रिडम हो, खुल्ला हो, तर माछा चाहिँ म बाहिरी बल्लमा निस्केर म स्वतन्त्र भएर जिउँछु भन्छ त्यो एक पल पनि बाँच्न सक्दैन। हालेलुया। घर त्यो हो जहाँ हृदय हुन्छ, अथवा हामी यसलाई यसरी भन्न सक्छौँ होला, जहाँ प्रेम हुँदैन त्यहाँ घर हुँदैन। हालेलुया। जहाँ हृदय छैन त्यहाँ घर छैन, जहाँ प्रेम छैन त्यहाँ पनि घर छैन। आज धेरै हाम्रो क्रिस्चियन घरहरूमा नि हृदय टुटेको छ। धेरै क्रिस्चियन घरहरूमा आज प्रेम मरेको छ। हेर्नुहोस् है, परमेश्वर प्रेम हुनुहुन्छ भन्छ, तर पनि हाम्रो घरमा आज प्रेम मरेको छ। आज हाम्रो घरमा हृदय टुटेको छ। तर बाइबलले भन्छ कि थाकेको बोझले दबेको सबै किसिमको व्यक्तिहरू मकोमा आऊ। कहाँ आऊ भने हामी स्वर्ग जाने होइन, उसले मण्डलीको कुरा गर्दैछ। आऊ, बोझले दबेका मकोमा आऊ। आज धेरै दबिएको छ। क्रिस्चियन घरानामै पनि मान्छे धेरै गाह्रो अवस्थामा भएर गइरहेको छ। किन भन्दा रातोमा कट्टाको कारणले गर्दाखेरि। परमेश्वरको वचनलाई सुन्छ, हेर्नुहोस् है, तर हामी त्यसलाई एक्टिभेट गर्दैनौँ। तपाईँले उद्धार पायो भन्ने कन्फर्मेसन के छ? रोमीको पुस्तकलाई पल्टाउनु, यो द्वारा मैले उद्धार पाएँ। तपाईँको जीवनमा पनि प्रशस्त छ त, किन छैन? तपाईँको जीवनमा पनि प्रेमले भरेको छ त, किन अरू हेर्दा प्रेम गर्न मन पर्दैन, रिसै मात्र उठ्छ भने तपाईँले नि परमेश्वरको वचनलाई राम्रोसँग बुझ्नु भएको छैन। हेर्नुहोस् है, धेरैचोटि मान्छेले कडा प्रचार गर्दैन। अब अहिले पास्टरले आएर यहाँनिर यो कडा खालको प्रचार यस्तो गर्यो भने, ए पास्टरले मलाई भिजिटिङ पनि गरेको, फेरि आज आएर कुलपिटबाट मलाई हान्यो, त्यही भएर परमेश्वरले राइट टाइममा मलाई ल्याउनु भएको छ कि यति तपाईँ असल क्रिस्चियन घरानामा हुर्केको र परमेश्वरसँगै तालिम गर्नु चाहनुहुन्छ भने पहिलो कुरो चाहिँ आफ्नो मनलाई परिवर्तन गर्नुहोस्। सङ्गत परिवर्तन होइन। बेला बेला त मान्छेलाई रिस उठ्दा त मण्डली छोडेर अर्कोपट्टि जाउँ जस्तो पनि लाग्छ, तर मनलाई परिवर्तन गर्नुहोस्, यही मण्डली स्वर्ग हुन्छ। हालेलुया। तर मनलाई कठोरता बनाउँछ भने हामी कहिले पनि परमेश्वरको धार्मिकतालाई हामी हेर्न सक्दैनौँ। हालेलुया। निकै राम्रो छ यो कविले भनेको, मलाई त मन पर्यो, किनभने क्रिस्चियन कवि नै हुनुहुन्छ अनि उहाँले एउटा क्रिस्चियन बुक भन्ने, एउटा क्रिस्चियन फ्यामिली भन्ने बुकै लेख्नु भएको छ नि। उहाँको भनाइलाई मलाई धेरै मन पर्यो, किनभने जहाँ हृदय हुँदैन त्यहाँ घर हुँदैन, जहाँ प्रेम हुँदैन त्यहाँ घर हुँदैन अरे क्या। म कामबाट गलेर आउँछु तर मेरो घरमा प्रेमको मलाई एटमोस्फियरै हुँदैन भने त्यो घरमा जानु मलाई कहाँ मनपर्छ त। हेर्नुहोस् है, म 12 घन्टा थाकेर आउँला, म्यानेजरको प्रब्लम छ होला, कोही बेला साथीभाइले नबुझ्ला, थकेर आउँला, तर घरमा प्रेमको परिवेश छैन भने त्यो घरमा मलाई जान मन पर्दैन क्या। आज धेरै हामी इसाईहरू त्यो भएको छौँ, फल्नाको सुत्रिन्छ होइन, पहिले हामी सुत्र्यौँ, आफू सुत्र्यौँ, अरूले को प्रेम गर्छ होला होइन, तर पहिले हामीले प्रेम गरौँ न त। हेर्नुहोस् है, म त त्यो भन्छु, आजको जति पनि वचन बोलेको मेरो लागि हो भन्छु म। तपाईँहरूले पनि यसरी नै सोच्नुभयो भने सायद तपाईँमा अवश्य नै परमेश्वरको जीवित वचनले काम चाहिँ गर्दछ। हालेलुया। म प्रेमै नचिन्ने मान्छेलाई त परमेश्वरले आज प्रेमको प्रचार गर्न लाउनुहुन्छ। कस्तो अचम्म, म त्यो अचम्म लाग्छ। मेरो बाबुआमा, मेरो बुवा मऱ्यो भने पनि म चाहिँ संसारमा भन्दा म पास्टर बाबालाई पहिले पहिले नयाँमा भेटेको त म भन्थेँ, मेरो बाबु मऱ्यो भने पनि म चाहिँ तपाईँको छाक बारेर कोरामा बस्ने सक्दिनँ है म भन्थेँ मैले उहाँलाई 2016 भेट्दा। आज त्यही मान्छेले प्रेमको प्रचार गर्छ। 4 दिन भनेको केही होइन, हप्तामा 7 दिन हुन्छ, तर मैले जीवनकालभरि मेरो बुवासँग मैले 4 दिन मात्र बिताएको छु। त्यो पनि ठुलो भएर नाति पनातिको धनी भएर भन्छ, मैले प्रेमको त नि केही पनि बुझेको थिइनँ। तपाईँको एउटा आमासँगै मात्र हुर्किएर म यसरी आएको क्या। र जब परमेश्वरको वचन बुझ्दै जाँदा बुझ्दै जाँदा बुझ्दै जाँदा कति समय अब मैले बुझेको जस्तो पनि मलाई नहुने, तर पनि बुझ्दै जाँदा आज तपाईँहरूको माझमा असल क्रिस्चियन घरानाको के हो जिम्मेवार र प्रेमले के भूमिका गर्छ भन्ने कुरा आज म लिएर आउँदै गर्दा मै पनि आशिषितै छु। हालेलुया, हालेलुया। आज हामीले एउटै मात्र कुरालाई डिक्लेयर गर्यौँ कि मेरो मनलाई प्रभु परिवर्तन गरिदिनुहोस्, मेरो मित्रतालाई होइन, मेरो कम्पनीलाई होइन, मेरो मण्डलीलाई होइन। आज मान्छेले कत्रो कत्रो ठुलो कुराहरू गर्दछ, तर मनलाई त कहिले परिवर्तन गर्न सक्दैन। हालेलुया। अघि मैले सुरुमा भन्थेँ, लुसिफरले पनि परमेश्वरको अगाडि गएर म बिना तपाईँलाई आराधना गर्ने कोही छैन भनेर भनेन, सोच्दा मात्र पनि ऊ नरकमा खसेको छ। तर आज हामीले सोच्दा मात्र पनि म यसरी हाँसेको देख्ला, तर मान्छेको अगाडि म राम्रो हौँला, तर परमेश्वरको इच्छा चाहिँ त्यो होइन कि तेरो मुहारमा हाँसेर भित्र कठोरता त राख भन्ने होइन। यो कठोरतालाई बाहिर निकाल्छ भने चाहिँ परमेश्वरको इच्छा त्यहाँ पुरा हुँदछ। हालेलुया। बेला बेला आउला, तपाईँको मनमा पनि आउला, म साथीभाइ फेर्छु, मण्डली फेर्छु, मलाई यहाँ बुझेन त्यहाँ बुझेन होइन, तर पहिले आफ्नो मनलाई बुझ्नुहोस्, जुन मनमा चाहिँ परमेश्वरले परिवर्तन हुने बिउ तपाईँलाई लगाइदिएको छ। हालेलुया। किनभने कति समय हामी क्रिस्चियन घरमा त हुर्किन्छौँ, तर हामीले बुझ्नुपर्ने कुराहरू यो कुराहरू बुझेको हुँदैनौँ। अनि यहाँ आएर ठुल्ठुलो हामीले प्रचार गर्दा मात्र मान्छेले अब आज आशिषित भएछौँ भन्छ, तर मनलाई त कहिले आशिषित बनाउँदैन। मैले बोल्दै गर्दा तपाईँ आशिषित हुने होइन, मैले यहाँबाट आएर इमोसनल ब्ल्याकमेल गर्दै गर्दा तपाईँको आँसुमा प्रभुले हाम्रो निम्ति मर्नुभयो भनेर म तपाईँको आँखामा आँसु झार्नलाई आएको छुइनँ म आज यहाँ, तर तपाईँको हृदयलाई परमेश्वरको जीवित वचनले चाहिँ परिवर्तन गर्छ है भनेर म निश्चय नै यो कुरा चाहिँ म आज तपाईँहरूलाई भन्ने नै भनेर आएको छु। म सक्छु म तपाईँहरूलाई अब यहाँ प्रभु हाम्रो निम्ति मर्नुभयो, 39 कोरा खानुभयो गर्दै रुन सक्छु म, तर तपाईँको हृदयबाट तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको छैन भने नि तपाईँले हजारौँ खोला बगाउनुहोस्, नदी नै बगोस् आँखाबाट, र तपाईँको हृदय परिवर्तन छैन भने नि हुनेवाला केही छैन। परमेश्वरले पनि हाम्रो शरीरलाई नयाँ गरेर जन्माएको छैन, हाम्रो हृदयलाई नयाँ गरेर जन्माएको छ। हामीले एउटा हृदयमा अथवा हामीले आत्मामा नयाँ गरेर एउटा परमेश्वरमा उद्धार पाएको छ, शरीरले होइन, तर मान्छेले चाहिँ शरीरले प्रेम गर्न खोज्छ, शरीरले झुकाइदिन्छ, धेरैचोटि शरीरले झुकाइदिन्छ। हेर्दा तन्दुरुस्ती मलाई देख्ला, तर भित्र मेरो हिडन रोग तपाईँले देख्नुहुन्न नि। तपाईँलाई हेर्दा मान्छेले बलियो देख्ला, तर तपाईँको भित्रको रोग मान्छेले देख्न सक्दैन। त्यस्तै मान्छेले चाहिँ झुकाउँछ, तर परमेश्वरलाई हामीले झुकाउनु हुँदैन। त्यही नै परमेश्वरको असल इच्छा र क्रिस्चियन घरको राम्रो क्वालिटी चाहिँ त्यो पनि। हालेलुया। रोमी 12:16 भन्छ, हामी हेर्न सक्छौँ। रोमी 12:16 छ भाइ, स्लाइडमा हुने निदाउनु भयो भने केही छैन। आज हामीले अलिकति 5 मिनट ढिलै सुरु गरेका छौँ। रोमी 12:16 भन्छ, एक अर्कासँग मिलेर बस। यो क्रिस्चियन घरको मेडिसन हो। मैले संसारको मान्छे जसले यीशु ख्रीष्टलाई चिनेको छैन, यो वचन मैले उनीहरूलाई भने पनि रिसाउँछ, बुझ्दैन त। रोमी भनेको कहाँ पर्छ? काँकरी भिट्टादेखि उतै हो, पोखरादेखि कता पर्छ? फेवातालदेखि भन्ला।
तर हामी इसाईले बुझ्नुपर्छ कि रोमी 12:16 के भन्दैछ, एकअर्कासँग मिलेर बस। यो चाहिँ परमेश्वरको वचनको इच्छा, परमेश्वरको चाहना। अभिमानी नहौ। कति समय हामीलाई त्यस्तै लाग्छ, I am the best भन्ने लाग्छ। हेर्नु बाहिर फेरि त्यो हुँदैन, हृदयमा चाहिँ त्यस्तो हुन्छ, तर त्यो चाहिँ परमेश्वरबाट होइन। तर त्यसलाई त परिवर्तन हामी गर्छौँ भने चाहिँ एकअर्कासँग हामी मिलेर बस्न पनि सक्ने रहेछौँ भनेर यहाँ भनिरहेको छ। हालेलुया। अनि कति समय हामी यो कुराहरूलाई जब हामी सिरियसमा जान्छौँ भने त्यो परमेश्वरको वचनलाई पनि हामी बुझ्दछौँ। हालेलुया। नम्रहरूसँग सङ्गत गर। यीशु ख्रीष्ट पाएको मान्छे हेर्नु त कति मजाले भनेको छ, यीशु ख्रीष्टलाई पाएको मान्छे त रिसा हुन्छ भन्दैन है बाइबलले। नम्र हुन्छ अरे उनीहरूसँग सङ्गत गर्नु भनेर हामीसँग सङ्गति गर्नलाई धेरै संसारको मान्छेहरूले आशा गर्छ। तर हामी क्रिस्चियन घरै चट्टानमा बसालिएको घर जस्तो छैनौँ। हाम्रो घरमा लडाइँ छ, प्रेमको अभाव छ, अशान्ति छ भने हामीलाई पचाउनु धेरै नै मुस्किल पर्दछ क्रिस्चियन घरको उदाहरणमा। हालेलुया। नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ भनेको। जब यीशु ख्रीष्टको घरमा हामी दोस्रो कोरिन्थी 5:17 पद अनुसार हामी सरेको छौँ भने पुरानो स्वभाव क्रुसमा टाँगिएको छ हाम्रो। हिजो म प्रेम गर्थिनँ नि त, म त प्रेमको त विरोधी हो नि त, तर आज म जब बसाइ सरेँ मैले प्रेमलाई अँगालेँ। त्यस्तै हिजो तपाईँको स्वभाव थियो, तपाईँले गर्दै गरेको कार्यहरू थियो, जहाँ कि मान्छेलाई हर्ट गर्दा पनि तपाईँलाई खुसी लाग्थ्यो भने त्यो हर्ट गर्ने कुराहरूलाई पनि आज हामीले क्रिस्टमा ल्याउनुपर्छ, क्रिस्चियन घरमा ल्याउनुपर्छ, जहाँ चाहिँ परमेश्वरको इच्छा हो। हालेलुया। अहङ्कारी हुनु त एउटा इसाई जीवनको सबैभन्दा खराबी हो। हेर्नुहोस् है, यीशु प्रेम हुनुहुन्छ भने यीशुको सन्तानले चाहिँ अहङ्कारी गरेर हिँड्छ, चोरेर हिँड्छ, व्यभिचारमा डुबेको छ भने नि त्यो चाहिँ परमेश्वरको असल प्रिय पुत्र होइन त्यो। हेर्नुहोस् है, तर धेरैचोटि मान्छेले मिस्टेक गर्दछ, अहङ्कारी हुन्छ, मिल्न सक्दैन होइन। अनि भन्छ नम्रहरूसँग सङ्गत गर भन्छ, नम्र हुन हामी सक्दैनौँ भन्थे त्यो परमेश्वरको कति समय बोलावटहरू त्यसमा पुरा नहुन सक्दछ। हालेलुया। अनि आज त तपाईँको म यहाँ आएर प्रिचिङ गर्नलाई मात्र होइन, तर यो मेरो लोकल चर्च, लोकल परिवार भएको कारणले आज तपाईँहरूसँग भलाकुसारी गरौँ है भनेर मैले यो टपिक लिएर आएको हो। किनभने सबै किसिमका खराबीबाट अलग त बस्नु सक्नु पर्यो। हामी संसारबाट धेरै अलगिएको जाति हो। भाइ सुरुको त्यो पिक्चर लगाइदिनुहोस् त। धेरै यो प्लानेटबाट, संसारबाट हामी धेरै अलगिएको जाति हौँ। यहाँ के भन्छ भने सबै किसिमको खराबीबाट अलग बस। खराबी त्यो संसारमा छ, यीशुमा छैन। खराबी संसारमा छ, विभिन्न किसिमको समस्या संसारमा छ, तर येशू ख्रीष्टमा छैन समस्या। तर पनि हामी संसारमा भएको कारणले समस्या हुन्छ भन्छ। जब हामी रातोमा काट्दैनौँ भने नि लामो आइदिएर सन्तुष्टि एकदम सफिसियन्ट एउटा एजलाई कम्प्लिटनेसमा गरेर असलसँग हामीलाई दीर्घायु दिने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। तपाईँ जब टेन्सन मान्नुहुन्छ, तपाईँ धेरै कुरा सोच्नुहुन्छ भने नि तपाईँले परमेश्वरको धार्मिकतालाई अझै नजिकबाट बुझ्नु भएको छैन। हालेलुया। तपाईँ यही हरियोमै घुमिरहनु भएको छ, संसारमै छौँ हामी, शरीरमै छौँ होइन। संसारमा थियौँ, शरीरमा थियौँ, तर आज हामी यीशुको बलिदानद्वारा हामी सरिएको छौँ। We are new creation, हामी नयाँ सृष्टि हौँ भन्ने कुरा हामी कहिले जान्दैनौँ, तर खालि पुरानै स्वभावमा छौँ, संसारमा छौँ, शरीरमा छौँ। समस्या आउँछ, सतावट आउँछ, फल फलेको फललाई ढुङ्गा हान्छ होइन। यीशुले भन्छ फल फलेको बोटलाई ढुङ्गा होइन, गोडमेल गरेर अझै धेरै फलाउने आशाहरू गर भन्छ। हालेलुया। तर हामी त त्यो स्वभावमा आयौँ, पुरानो स्वभावमा आयौँ, फल फल्दा ढुङ्गा हान्छ है, तपाईँ सेवाकाईमा बढ्दा समस्या आउँछ। तर यीशुले त्यो भन्दैन त। यीशुले भन्छ जुन फलले हाँगा फल फल्दैन नि त्यो हाँगा काटेर फ्यालिदिनु भन्छ। तर आज फल फलेको हाँगालाई पनि मान्छेले ढुङ्गा आउँछ है भनेर चाहिँ डर देखाइदिने धेरै परिवारहरू छन्, जुन परिवार चाहिँ यीशुमा हुर्केको छ, जुन परिवार परमेश्वरमै जरा गाडेको छ। म चाहिँ भन्छु फल फल्ने हाँगाहरूलाई चाहिँ नि गाना पनि छ नि त, एउटा फल फलाउने हाँगाहरू भन्ने एउटा गाना पनि सुन्छु। जब हामी फल फलाउँछौँ भने नि त्यसले अझै धेरै फल फलोस् भन्ने हामी आशा राख्छौँ भने त्यो परमेश्वरको प्रतिज्ञा पुरा हुने रहेछ भनेर मलाई त्यो पनि लाग्यो। हालेलुया। कति समय हामीलाई लाग्दैन। अनि म चाहिँ भन्छु तपाईँ सेवाकाईमा बढ्दै हुनुहुन्छ भने सङ्गत परिवर्तन होइन, हृदय परिवर्तन गर्नुहोस्। एउटै मात्र रिक्वेस्ट।
अनि दोस्रो कोरिन्थी 5:17 पद अनुसार तपाईँ नयाँ क्रिएसन हो, तपाईँ नयाँ हो। हेर्नुहोस्, हिजो जुन त्यो पुरानो त्यो स्वभाव तपाईँमा हुनु हुँदैन, सबै कुरो बित्नुपर्छ। हेर्नुहोस् है, वचन केही छैन, कपी पेस्ट गरेर मै पनि लगाइदिउँला, त्यो टेन्सन छैन। तर हाम्रो जीवन चाहिँ हामी एक्सनमा उत्रिँदा, हेर्नुहोस् है, जब हामी एक्सनमा उत्रिन्छौँ भने चाहिँ यीशुको बेइज्जत हुनु हुँदैन। हामी क्रिस्चियन भएर एकअर्कामा प्रेम गर्न सक्दैनौँ भने त्यो कस्तो घर हो? जहाँ त हृदय नै हुँदैन, घरै आउनु मन पर्दैन भने त्यो कस्तो घर हो? क्रिस्चियन घरानाको कुरा गर्दैछु म, कुनै पनि चर्चलाई दोषाउने कुरा होइन, कुनै पनि यसको प्रचार भएन उसको प्रचार भन्ने होइन। तर आज आफूले आफूलाई प्रश्न छ, मेरै घरमा पनि मलाई घर घुरेर जान मन पर्दैन भने त्यो के घर, के घर थियो? हरेक घरानामा त यो हुनु पर्यो कि आफ्नो घर आफूलाई जान मन पर्नु पर्यो, आफ्नो घरमा हृदय हुनु पर्यो। त्यो हुँदै गर्दा त्यो परमेश्वरको हरेक इच्छाहरू पुरा हुने गर्दछ। हालेलुया। अनि यो मुनि पनि भन्छ, हरेक घर एउटा स्थान हो, तर हरेक स्थान घर होइन। हेर्नुहोस् है, हरेक घर त एउटा स्थान तै हो, जुन स्थानमा परमेश्वरको सबै कुरा हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ, परमेश्वरको प्रेमको कुरा हुन्छ भने त्यो स्थान घर तै हो। तर तपाईँ कुनै पनि स्थान जानुहुन्छ भने त्यो त फेरि घर तै होइन। तपाईँ कहीँ पार्क जानुहुन्छ भने त्यो चाहिँ तपाईँको स्थान नहुन सक्ला। हेर्नुहोस् है, यहाँ के भनेको छ भने हरेक घर एउटा स्थान हो, तर हरेक स्थान चाहिँ घर होइन। फेरि हरेक स्थान चाहिँ घर होइन है। जब जब हामी यो कुराहरूलाई बुझ्छौँ भन्दै नि, हामीले अरूले के दिन्छ होइन क्या, धेरैचोटि हामी त्यसमा भ्रममा पर्छौँ। अरूले के दिन्छ होला, यसले मलाई बुझेन बुझेन, कति वर्ष बुझ्दैन होला, आफूले आजैदेखि बुझ्न थाल्नुहोस् न, त्यहाँ प्रेम छ। अरूले मलाई पटक्कै गरिदिँदैन, आजैदेखि तपाईँले गरिदिनुहोस् त, भोलिदेखि सरमले आउँछ आउँछ गर्नलाई। सिम्पल भाषामा, यसले मलाई बुझ्दैन, यो मेरो भिजिटिङमा आउँदैन, आजैदेखि यसो गाडी घुमाएर एल्डरकोमा जाउँ त, आज के छ, आउनुहोस् न, भोलि एल्डर तपाईँकोमा आउनु थाल्छ। भोलि यसो पास्टरकोमा के छ भने बाटो पर्दैछ है भनेर ठ्याक्कै जानुहोस् न पास्टरकोमा, भोलि पास्टर तपाईँकोमा आउनुहोस्। जहिले हामी आशा होइन क्या हौ, परमेश्वरको वचनले त के भन्छ भने आशाले त कहिले पनि निराशा बनाउँदैन, तर तपाईँको आशाले तपाईँ निराशा भइसक्नुभयो मण्डलीहरू, यो आउँदैन, फल्ना आउँदैन, यो भएन, त्यो गर्दै हुन्थ्यो। आशा चाहिँ हामीले व्यक्तिलाई होइन, मैले भनिरहेको छु, कुनै पनि ग्रुपलाई हामीले आशा गर्ने होइन, तर परमेश्वरमा हामी आशा गर्नुपर्दछ। हालेलुया। आजको शिक्षा मेरो यही नै हो। तपाईँहरूलाई प्रश्न लाग्यो भने एउटा हुन्छ नि 2 मिनटको समयमा सोध्न सक्नुहुन्छ। मैले क्रिस्चियन घराना के हो भनेर मैले एउटा रिसर्च पनि गरिरहेको थिएँ र मैले अस्ति यो बुकलाई पनि पढिरहेको थिएँ। अनि पढ्दै गर्दा मनमा लागेको कुरा हुन्छ,